धिरुना अर्थात् धीरज र मिरुना मगरको अनस्क्रिन केमिस्ट्री रहेको चलचित्र मैझारोले अहिले राम्रो व्यापार गरिरहेको छ। खास गरी पूर्वमा यसले जति पनि सोहरू पाएको छ प्राय सबैजसो हाउसफुल देखिएका छन्। यो फिल्ममा हामीले धीरज मगरलाई एज अ बलिहाङ, मिरुनालाई सिम्मा र दिया पुनलाई चाहिँ चेसुका रूपमा देख्न पाउँछौँ। उनीहरू बीचको लभ स्टोरी कसरी चल्छ, उनीहरूले यो फिल्ममा कस्तो खालको जीवन बाँच्छन् अनि समग्रमा यो चलचित्रले के भन्न खोजिरहेको छ त, यो सबै कुरा म तपाईँहरूसँग यो भिडियोमा सेयर गर्नेछु। भिडियोलाई पुरा हेर्नुहोला अनि च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। ओके, सुरु गरौँ फिल्मको क्यारेक्टरबाट। फिल्ममा हामीले धीरजलाई राईको छोरा बलिहाङको रूपमा देख्छौँ। यो क्यारेक्टर एकदमै कम्प्लेक्स रहेको छ। ऊ फिजिकल्ली त स्ट्रङ छ, बट उसको मनमा यति धेरै कन्फ्लिक्टहरू छन् कि धेरैजसो स्क्रिनमा उसलाई एउटा भावुक क्यारेक्टरको रूपमा हामीले देख्न पाउँछौँ। ऊ आफूभित्रको पीडा देखाउन भन्दा पनि दबाएर राख्न चाहन्छ। भित्रभित्रै माया लुकाएर ऊ छटपटाइरहेको देखिन्छ। बलिहाङले एउटा निर्णायक मोडमा पनि डिसिजन लिन सक्दैन, जसबाट हामीलाई यो पात्रसँग पुरै रिस उठ्छ। आलो काँचो ठिटो भएकाले बलिहाङमा एकदमै धेरै रिस छ। रिसाएपछि खुकुरी बोकेर कुदिहाल्छ। बेला बेला भने यो पात्रले मनछुने एकदमै गहिरो कुराहरू गर्छ। धीरजका डायलगहरू त धेरैजसो सामाजिक सञ्जालमा भाइरल नै भएका छन्। धीरजले यो फिल्ममा बन्चरो चलाएका छन्, दाउरा बोकेका छन्, आरा चलाएका छन्, यस्ता धेरै कामहरू गरेका छन् जुन एउटा गाउँले ठिटोले गर्ने गर्छ। उनका लागि यो क्यारेक्टर बिल्कुलै नयाँ हो, तर पनि यो पात्रमा उनले जसरी काम गरेका छन् त्यसको भने हामीले तारिफ गर्नै पर्छ। फिल्ममा हामीले मिरुनालाई सिम्मा क्यारेक्टरमा देख्छौँ, जो गाउँकै धनी परिवारकी छोरी हुन्छ, तर धीरजभन्दा ठ्याक्कै उल्टो क्यारेक्टरमा। ऊ भने मनमा कुरा राख्नै सक्दिन। जेनरली छोरी मान्छेले प्रेम प्रस्ताव राख्ने गर्दैनन्, तर यो फिल्ममा उनै बलिहाङको पछि लागिरहेको देखिन्छ, त्यो पनि मरिहत्ते गरेर। यता दियापुन चेसुको भूमिकामा देखिन्छन्, एउटा डिसेन्ट क्यारेक्टर जो सानैदेखि बलिहाङको भर परेकी छ, सानो होटल गरेर बसेकी छ र उनीहरूको सम्बन्धलाई दाउराले जोडिरहेको यो फिल्ममा देख्न पाइन्छ। फिल्ममा पात्रहरू धेरै छन्। सुनिल थापालाई मिरुनाको बुवा, कविता आलेलाई धीरजको आमाको रूपमा देख्न पाइन्छ। त्यस्तै पुष्कर गुरुङले विल्सनको बुबाको रूपमा एकदमै रमाइलो अभिनय गरेका छन्। यता निर्देशक विल्सन विक्रम राईलाई लाहुरे क्यारेक्टरमा देखिन्छ। फिल्ममा उनको नाम हुन्छ यलम्बर। यसरी फिल्ममा पात्रहरूको नाम पनि एकातिर बलिहाङ र अर्कोतिर यलम्बर राखेर दुवै पात्रलाई एकदमै बलियो देखाउन खोजिएको छ। फिल्ममा माओत्से गुरुङको छोटो भूमिका छ, तर उनले गरेको त्यो क्यारेक्टरले फिल्मको पुरा थिमलाई रिप्रेजेन्ट गरेको देखिन्छ। जतिसुकै चाहिँ पढालेखा भए पनि नेपालमा गरिखानेलाई भन्दा लाहुरेलाई छोरीचेली बिहे गरिदिने चलनलाई यो पात्रले व्यङ्ग्य गरेको देखिन्छ। सरकारी जागिर पेन्सन पट्टा हुने लाहुरेलाई ज्वाइँ बनाउन पाए त भविष्यमा छोरीले सुख पाउली भन्ने हरेक बुबा आमाहरूलाई लाग्नु स्वाभाविक हो। तर लाहुरे भनेपछि आँखा चिम्लेर छोरी दिँदै गर्दा प्रेम गर्ने जोडीहरू कसरी छटपटिरहेका छन् भन्ने कुरा यो फिल्ममा हामीले फिल गर्न पाउँछौँ। फिल्ममा एकदमै रमाइलो क्यारेक्टर रहेको छ भाग्य अर्थात् अभयराज बराल। बलिहाङको मितको रूपमा देखिने यो पात्रले कमेडी मात्रै गर्दैन, मित्रताको गहिराईलाई पनि बुझाइदिन्छ अनि दर्शकहरूको मन जित्छ। साथी भनेको मनको कुरा बुझ्ने हुनुपर्छ, अप्ठ्यारो परिस्थितिहरूमा काम लाग्ने हुनुपर्छ। यो पात्रले यही कुरा गरेको छ। अर्कातिर बुद्धि तामाङले बेला बेला हँसाउँछन्। त्यस्तै प्रेम सुब्बा धीरजको बुबाको रूपमा बेला बेला झुल्किएको देखिन्छ। यता खप्परे, चिबे लगायत थुप्रै पात्रहरू छन्, उनीहरूको भूमिका थोरै छ तर नोटिसेबल लाग्छ। फिल्ममा बिरे अर्थात् एउटा सुँगुरको क्यारेक्टर पनि एकदमै इन्ट्रेस्टिङ तरिकाले देखाइएको छ। गाउँघरमा जनावरसँग मान्छे कति धेरै कनेक्टेड हुन सक्छ भन्ने कुरालाई यसले बुझाएको छ। फिल्ममा ससाना कुराहरूबाट कनेक्सन बिल्डअप गरिएको छ, जसले स्टोरीलाई निकै हुक गरिरहेको छ। जस्तो कि गलबन्दी, वाकमेन, सब राखेको ठाउँसँगको एक खालको इमोसन, दाउरा, मोमो जस्ता ससाना कुराहरूले पनि फिल्ममा एकदमै राम्रो इम्प्याक्ट पारिरहेको छ। फिल्ममा मित्रतामा आउने उतार चढाव, रियलाइजेसन अनि एक्सप्रेस गर्न नसक्दा हुने समस्याहरूलाई एकदमै मजाले देखाइएको छ। खास गरी मैझारोमा बलिहाङ क्यारेक्टरको हाई इमोसन र डिफ्रेन्ट डाइमेन्सनहरूलाई देख्न पाइन्छ। बलिहाङमा अरूसँग लड्ने तागत छ, धैर्यता छ, सहनशीलता छ, तर आफ्नै मनसँग भने ऊ लड्न सकिरहेको छैन। यहाँ यो पात्रलाई हिरो भन्दैमा भगवान बनाउन खोजिएको छैन, उसको कमी कमजोरीहरू पनि देखाइएको छ, जसले गर्दा यो क्यारेक्टर रियल क्यारेक्टर हो भन्ने फिल हुन्छ। त्यसैले यो पात्रको राइटिङ पर्सनल्ली मलाई चाहिँ एकदमै मन पर्यो। मैझारोमा केही मेमोरेबल डायलगहरू पनि छन्, जस्तो कि सामान्य कुरो छैन, जिस्किन मिल्दैन। त्यस्तै अर्को छ पहिला लभ गर्ने अनि सब गर्ने। यसले फिल्मलाई थप इन्ट्रेस्टिङ बनाएको छ। धीरजका डायलगहरू त झन् मनमै बस्ने खालका छन्। फिल्मको कथाको कुरा गर्नुपर्दा चाहिँ यसको क्यानभास खासै ठुलो छैन। एउटा पहाडको गाउँ छ, चिया बगान छ, त्यसकै वरिपरि कथाहरू घुमिरहेको छ। पूर्वी पहाडको दृश्यहरू देखिने फिल्ममा क्यारेक्टरहरूले बोल्ने लवज पनि पूर्वेली नै रहेको छ। फिल्ममा एउटा माया देखाउने अनि अर्को चाहिँ मुटुमै दबाइरहने क्यारेक्टर छ। यस्तो खालको अचम्मको माया कसरी अगाडि बढ्छ त अनि के कस्ता ट्विस्टहरू आउँछन् भन्ने कुरा हामीले यो फिल्ममा हेर्न पाउँछौँ। यो फिल्मका निर्देशक हुन् विल्सन विक्रम राई, जसले दर्शकले हेर्न चाहेको जोडी अर्थात् मेरुना र धीरज मगरलाई सँगै अनस्क्रिन कपलका रूपमा हामीमाझ ल्याइदिएका छन्। यो फिल्मले धेरै समय निराशा दुःखहरू देखाउन खर्च गरेको छ। सायद अलिक कम गरेको भए अझै बेटर हुन्थ्यो कि भन्ने लाग्छ। त्यस्तै भिलेन क्यारेक्टरहरू अझै दमदार हुन सक्थ्यो होला भन्ने पनि फिल भयो मलाई। फिल्ममा राखिएको साकेला डान्सले छुट्टै खालको एनर्जी दिन्छ भने तिमीलाई के थाहा सानो भन्ने गीतले त फिल्म हेरिसकेपछि पनि यो गीत मनमा गुन्जिरहन्छ। भाइब्रेन्ट कलरहरू राखेर फिल्ममा रोमान्टिक अनि आशाका कुराहरू त देखाइएको छ, तर धेरैजसो प्लटमा निराशाहरू बुनिएकाले कलर चोइस चाहिँ अलिकति तालमेल मिलेन कि भन्ने पनि लाग्छ। समग्रमा भन्नुपर्दा मैझारोले यस्तो प्रेम सम्बन्धको कथा भन्छ जहाँ प्रेम त छ तर त्यसलाई स्वीकार गर्ने कि नगर्ने भन्ने मनमा नै लडाइँ चलिरहेको छ। अब त्यो लडाइँमा कसले जित्छ कसले हार्छ त्यसका लागि भने तपाईँले यो फिल्म हेर्नै पर्ने हुन्छ। फिल्ममा कलाकारको एक्टिङ पर्फर्मेन्स एकदमै राम्रो छ, गीत पनि राम्रो रहेको छ। फिल्मले देखाउन खोजेको सांस्कृतिक पाटो, परिवेश अनि छायाङ्कन पनि गजब रहेको छ। अलिक डिसपोइन्ट गराउने कुरामा चाहिँ स्टोरी अलिकति स्लो रहेको छ। इग्नोरेन्सहरू देखाउने चक्करमा बलिहाङ र सीमाको जुन लभ स्टोरी देखाइनु पर्थ्यो त्यो चाहिँ अलिकति हल्का भयो कि भन्ने लाग्यो। ट्विस्टहरू खासै दमदार लागेन, त्यसैले मलाई मैझारो एउटा एभरेज फिल्म नै लाग्यो। रेटिङ गर्नुपर्दा म दिन चाहन्छु यो फिल्मलाई 5मा 3 स्टार। हस् त यो भिडियोमा यति नै। निर्माण टिमलाई सफलताको शुभकामना भन्दै म एकराज प्रधान बिदा चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।